दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। शङ्काको घेरामा पासपोर्ट छपाईको ठेक्का, अफसोर मार्फत कर छलीको परपञ्च देखियो। तीन मौसम प्रणालीहरूको असर कायमै, आज सातै प्रदेशमा चट्याङसहित वर्षाको सम्भावना। साउदी पुगेका 4 नेपाली 4 महिनादेखि अल्पत्र भिसा ड्राइभरको काम भने अर्कै। भ्याटमा दोहोरो करको हेरफेरमा गृह कार्य हुँदै सरकार विज्ञ, तर विज्ञहरू भन्छन् उल्टो बाटो। आज दुवै सदनको बैठक बस्दै यस्तो छ कार्यसूची र सम्भावना। बागमतीको नीति तथा कार्यक्रम नयाँ सडक भन्दा पनि स्थानान्तरण जोड, सुकुम्बासी र विपन्नलाई 100 घर दूरी दिने निर्णय। भ्रष्टाचार विरुद्ध खरो उत्रिएका पूर्व गृहमन्त्री गुरुङ आफै छानबिनको घेरामा, सम्पत्ति विवरण खोतल्न प्राविधिक टोली परिचालन। संसदमा रासपा र काङ्ग्रेस सांसद बीच घम्सा घम्सी, नागरिकको जीवनस्तर उकास्न सुशासन कायम गर्न सरकार प्रतिबद्धता छ प्रधानमन्त्री बालेन्द्र शाह। प्रतिपक्षको दबावपछि सभामुखको आश्वासन, प्रधानमन्त्री छिट्टै सदनमा उपस्थित हुनुहुनेछ। समाजवाद उन्मुख हटाएर खुला बजार अर्थतन्त्र राख्न निजी क्षेत्रको सरकारलाई सुझाव। सिन्धुलीको खुर्कोट हिरासतमा थुनुवा मृत्यु प्रकरणमा 10 जना प्रहरीलाई कारवाही गर्ने सिफारिस। रविको भारत भ्रमणले लियो रासपा भित्र उग्र रूप, प्रधानमन्त्री सामु सभामुख निरीह देखिए। सर्वोच्चको फैसला 24 वर्षपछि सन्दु जलधाराको 338 बिघा जग्गा सरकारको पूर्ण स्वामित्वमा। संसदले उठायो प्रश्न, मानिस ठुलो कि बाँदर ठुलो? यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। आज संघीय संसद र दुवै सदनको बैठक बस्दैछ, के कस्ता कार्यसूची रहेका छन् त? संघीय संसदका दुई सदनहरूको बैठक आज बुधबार छुट्टा छुट्टै समयमा बस्न लागेको छ। सांसद सचिवालयका अनुसार प्रतिनिधि सभाको बैठक आज बिहान 11 बजे राष्ट्रिय सभाको बैठकमा सुरु हुनेछ भने त्यसपछि आजको प्रतिनिधि सभाको बैठक राष्ट्रिय सभामा उत्पत्ति भएको अभौतिक सांस्कृतिक सम्पदा संरक्षण विधेयक 2081 सम्बन्धमा प्राप्त सन्देश सहितको विधेयक टेबुल गरिने सम्भावित कार्यसूची रहेको छ। त्यस्तै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आर्थिक वर्ष 2083/82-83 को आर्थिक सम्प्रेषण पेश गर्ने कार्यक्रम समेत रहेको छ। त्यस्तै सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिना राष्ट्रिय सभामा उत्पत्ति भएको चलचित्र विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको सचिवालयले जानकारी दिएको छ। आजै राष्ट्रिय सभाको बैठक पनि अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आर्थिक वर्ष 2082-83 को आर्थिक सम्प्रेषण पेश गर्नेछन्। साथै मन्त्री वाग्लेले प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त भएको वैकल्पिक विकास वित्त परिचालन र विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्ताव समेत प्रस्तुत गर्ने कार्यसूची रहेको छ। त्यसै गरी प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठक पनि आजै बिहान बस्ने भएको छ। किसानलाई रासायनिक मलको सहज र एवं सुलभ आपूर्तिका विषयमा केन्द्रित रहेर समितिले छलफल गर्ने सचिवालयले जानकारी दिएको छ। बैठकमा रासायनिक मलको वर्तमान मसौदा तयार पार्ने प्रणाली, भावी योजना सम्बन्धी कृषि सामग्री कम्पनी लिमिटेड र साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडमा पदाधिकारीहरूसँग पनि विस्तृत रूपमा छलफल हुने जानकारी बताइएको छ। किनभने आज सबै कामहरू हुनै पर्ने, गर्नै पर्नेछ। त्यसैले पनि आज विभिन्न महत्त्वपूर्ण विषयमा संघको परिसर बैठक बस्न लागेको छ। मौसम सम्बन्धी आज मौसम प्रणाली एकदमै सातै प्रदेशमा चट्याङसहितको वर्षाको सम्भावना देखिएको छ। हाल नेपालमा पश्चिमी वायु, स्थानीय वायु र भूमि भूभाग नजिक रहेको न्यून चापीय प्रणालीको क्षेत्रमा आज प्रभाव पर्नेछ। आज सातै प्रदेशमा चट्याङसहित वर्षाको सम्भावना रहेको छ। विशेष गरी कोशी, मधेस, बागमती र गण्डकी प्रदेशमा, सुदूरपश्चिम र लुम्बिनी प्रदेशका तराई भूभागमा तातो दिन हुने सम्भावना छ भने अपराह्नपछि हावाहुरीको सम्भावना पनि रहेको छ। कृपया आफ्नो सतर्कता पनि अपनाउन नबिर्सनुहोला। रासपाको प्रतिबद्धतामा बालेनको सचिवालयको अब्जेक्सन।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले प्रधानमन्त्री बालेन्द्र शाहले सदनलाई सम्बोधन गर्ने भनेर आश्वासन गराएपछि एकाएक नयाँ ट्विस्ट आएको छ। रासपाका तर्फबाट प्रमुख सचेतक कविन्द्र बुर्लाकोटीले प्रधानमन्त्रीले सम्बोधन गर्ने मिति आजै बस्ने प्रतिनिधि सभाको बैठकबाट घोषणा गर्ने भनिएपछि प्रधानमन्त्रीको सचिवालयले मिति घोषणा नगर्न भनेको हो। रासपा, काङ्ग्रेस, एमाले, नेकपा, श्रम संस्कृति पार्टी र राप्रपा प्रमुख सचेतक बीच सिंहदरबारमा भएको औपचारिक छलफलमा बालेनले सम्बोधन गर्ने गरी रासपा महामन्त्री कविन्द्र बुर्लाकोटीले प्रतिबद्धता जनाएका थिए। सोही अनुसार मंगलबार दिउँसो अब अवरुद्ध भएको सदन अब भने खुला हुने सहमति भएको थियो, उनले बताएका थिए। तर प्रधानमन्त्री सचिवालयले मिति घोषणा गर्न नमानेपछि महामन्त्री बुर्लाकोटीले सदनमा टालटुले जवाब दिए। उनले प्रधानमन्त्रीले सम्भवतः एक साताभित्र सदनलाई सम्बोधन गर्ने बताएपछि प्रतिपक्षी आश्वासित हुन सकेनन्। त्यसपछि सभामुख डीपी अर्यालले प्रधानमन्त्री सदनमा आउनुपर्ने विषय आफ्नो गम्भीर ध्यान आकर्षण भएको र सत्ता पक्षले पनि प्रधानमन्त्रीको सम्बोधन आउने भनेकाले सदन चलाउन सहभागी गर्न आग्रह गरेका हुन्। त्यसपछि सदन चलेपछि प्रधानमन्त्री टाढिरहे, चुप लागेर नबस्ने प्रतिपक्षले बताएको छ। प्रत्येक महिनाको पहिलो साता प्रधानमन्त्री र सांसदहरू बीच प्रश्नोत्तर कार्यक्रम हुने नियमावलीको व्यवस्था प्रधानमन्त्री बालेन्द्र शाहले उल्लङ्घन गरेको भन्दै विपक्षीले संसद बैठकमा आवाज उठाउँदै आएका छन्। तर त्यो आवाजलाई बालेन्द्र शाह प्रधानमन्त्रीले सुन्दै सुनेका छैनन् र सुन्नै चाहेका छैनन्। आखिर किन यस्तो, किन उनी बोल्न नचाहेको वा उनले केही समयपछि बोल्छु भनेर मनभित्र राखेको, आखिर के वास्तवमा के भएको छ त? बालेन्द्र शाहले अब कहिले बोल्छन् त, अब संसदमा कहिले जवाब दिन्छन्? सबैको ध्यान नजर उतै गएको छ। उता विपक्षीहरूले आजै पनि बोल्नुपर्छ, भोलि पनि बोल्नुपर्छ, यसको जवाब दिनै पर्छ भन्दै विपक्षीहरूले पनि रोइलो गरिरहेका छन्। अझ विशेष गरी विपक्षीको रोइलो गर्ने त हर्क साम्पाङले त आज पनि राजीनामा दे प्रधानमन्त्री, भोलि पनि राजीनामा दे प्रधानमन्त्री भनिरहेका बेला प्रधानमन्त्रीले भने यसमा चुपचाप बसिरहेका छन्। न कुनै जवाब दिएका छन्, न कुनै स्ट्याटस लेखेका छन्, न केही मार्फत जानकारी दिएका छन्। उनको खारो कारण यही मात्र रहेको छ। बागमतीको नीति तथा कार्यक्रम नयाँ सडक भन्दा स्तरणीयमा जोड, सुकुम्बासी विपन्नलाई 100 घरधुरी बनाउने तयारीमा लागेको छ। बागमती प्रदेश सरकारले राजधानी हेटौडालाई बृहत हेटौडा अवधारणा अनुसार साइकल लेन, पैदल मार्ग, नदी करिडोर तथा सांस्कृतिक ग्राम सहित आधुनिक सहरका रूपमा विकास गर्ने नीति लिएको छ। सरकारले नयाँ सडक भन्दा पनि स्थानान्तरण जोड दिने उद्देश्यले सडक पूर्वाधारमा पहिले मर्मत त्यसपछि निर्माण नीति अवलम्बन गर्ने भएको छ। प्रदेश प्रमुख दीपक प्रसाद देवकोटाले मंगलबार प्रदेशसभा बैठकमा आगामी आर्थिक वर्ष 83-84 का लागि 83 बुँदे नीति तथा कार्यक्रम सार्वजनिक गर्दै सो जानकारी दिएका हुन्। सरकारले खुसी नागरिक समृद्ध बागमती लक्ष्यसहित बुधबार विकास, सुशासन, उत्पादन, रोजगारी र डिजिटल सेवा, कृषि आधुनिकीकरण, स्वास्थ्य, शिक्षा र सामाजिक न्यायलाई प्राथमिकतामा राख्ने जनाएको छ। नीति तथा कार्यक्रममा प्रदेश सरकारलाई प्रविधि मैत्री र नागरिक मैत्री बनाउने उद्देश्यसहित बागमती प्रदेश मुख्यमन्त्री नवप्रवर्तन कार्यक्रम सञ्चालन गर्ने उल्लेख समेत गरेको छ। सरकारी सेवा प्रवाहमा डिजिटल बनाउने तथा नागरिकको गुनासो व्यवस्थापनका लागि हेल्प सेन्टर, हेल्प डेस्क खोल्ने जस्ता कामहरूमा अब बागमती प्रदेशले निकै राम्रो गर्ने र आफू सबैभन्दा यो ठाउँको नेपालको सबैभन्दा राम्रो साथी प्रदेशको नम्बर 1 नमुना प्रदेश बनाउने बताएका छन्। किनभने यसलाई जसरी पनि हामीले काम गर्छौँ भन्ने प्रतिबद्धता जनाएका छन्। वा त्यो बालेन्द्र सरकारलाई देखाउन हो वा वास्तविकता हो, त्यो भने समयले नै बताउनेछ।
5 लाख सदस्यले महाधिवेशनमा भाग लिने काङ्ग्रेसको आकलन। नेपाली काङ्ग्रेसले 15औं महाधिवेशनमा 5 लाख क्रियाशील सदस्यताले भाग लिने आकलन गरेका छन्। सदस्यता व्यवस्थापन केन्द्रीय समितिका संयोजक महामन्त्रीद्वय प्रदीप पौडेलले सदस्यता अवधिक अभियान देखाइएको सहभागिताले महाधिवेशनमा बढीमा 5 लाख सदस्यले भाग लिन सक्ने आकलन गरेका छन्। उनी त्यो संख्यापछि अवधिका लागि म्याद थप गर्नु नपर्ने बताएका छन्। जेठ 21 गतेभित्र हाम्रो क्रियाशील सदस्यता अवधि गरेर 4.5-5 लाखको हाराहारीमा पुग्छ जस्तो छ। महामन्त्री पौडेलले न्युज नेपाल टिभीसँग भने, त्यसपछि अवधिको समय थप्नै पर्ने होला। 14-15 महाधिवेशनमा अब सबैभन्दा ठुलो र सबैभन्दा राम्रो पार्टी नै अब काङ्ग्रेस पार्टी हो। काङ्ग्रेस पार्टीले नै यो देशको बागडोर सम्हाल्ने हो। काङ्ग्रेस पार्टीभन्दा ठुलो कोही छैन। काङ्ग्रेसले नै गर्दै आउँछ र काङ्ग्रेस आफूलाई सबैभन्दा पुरानो लोकतान्त्रिक पार्टी भन्न चाहन्छ भन्दै यस्तो बताएका छन्। के यो सम्भव होला? त्यो भने आगामीको समयले नै, दिनले नै तय गर्नेछ। हामीसँग यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब पनि एक विशेष रिपोर्ट तयार पारिरहेका छौँ। भ्रष्टाचार विरुद्ध खरो उत्रिएका पूर्व गृहमन्त्री गुरुङ आफै छानबिनको घेरामा, सम्पत्ति विवरण खोतल्न प्राविधिक टोली परिचालन। वर्तमान सरकार गठन भए लगतै वर्षौंदेखि थन्किएका ठूला ठूला भ्रष्टाचारका फाइलहरू खोल्दै हाई प्रोफाइल नेता र नामुद व्यापारीहरूलाई धमाधम पक्राउ गरेर जमानत सर्वप्रिय बनेका गृहमन्त्री, पूर्व गृहमन्त्री सुदन गुरुङ यति बेला आफै राज्यको अनुसन्धानकारी निकायको घेरामा परेका छन्। विगतमा विधिको शासन र सुशासनको पक्षमा कडा कडा अड्डा लिँदै आएका गुरुङमाथि आकस्मिक विपत्ति परेको छ। अपारदर्शी गम्भीर आरोप लागेको छ। आफ्नो घोषित सम्पत्ति विवरणमाथि अख्तियार र सरकारवालाका निकायहरूबाट गम्भीर प्रश्न उठेपछि उनले अनुसन्धान प्रक्रियालाई नै पूर्ण रूपमा निष्पक्ष र प्रभावकारी बनाउन नैतिकताको आधारमा आफै नै पदबाट राजीनामा दिएका थिए। उनको त्यो कदमलाई कतिपयले राजनीतिक नैतिकताको उदाहरण मानेका छन् भने कसैले यसलाई कानुनी कारबाहीबाट बच्ने रणनीतिका रूपमा लिएका छन्। गुरुङको राजीनामा स्वीकृत भएसँगै अनुसन्धानकारी निकायहरूले उनीहरूमाथिको छानबिन प्रक्रियालाई तीव्र पारेका छन्। स्रोतका अनुसार पूर्व गृहमन्त्री गुरुङको बैंक ब्यालेन्स, वित्तीय संस्था रहेको मूर्तता, विभिन्न व्यवसायमा गरिएको साझेदारी र घोषित सम्पत्तिको वास्तविक भित्री स्रोत खोतल्नका लागि एक विशेष प्राविधिक टोली नै परिचालन गरिएको छ। यो।